रुस्लान पनि हो, खुकुरी पनि हो।
दिलदाई कहाँ गयो?
सेल्फी उता आउँदैछ।
सेल्फी होइन, भिडियो।
ए ल हस्,
ओके, गुड नाइट।
हामी फेदीको बसाइपछि बिहानै फेदीबाट बाटो लागेको थियौँ र हामी चाहिँ करिब 7 बजे आइपुग्दाखेरि यहाँ चाहिँ एकदमै मौसम खुलेको थियो र सुन्दर हिमालहरू यस क्षेत्रबाट देखिरहेको थियो। मुकुमलुङ पाथिभरा चाहिँ आफैमा नेपालको एक प्रसिद्ध धार्मिक पर्यटकीय तीर्थस्थल हो, जहाँ चाहिँ वर्षेनी देश विदेशबाट लाखौँको सङ्ख्यामा तीर्थालु र भक्तजनहरू आउने गर्दछन्। यहाँको स्थानीय लिम्बू समुदायले यस क्षेत्रलाई मुकुमलुङको नामले सम्बोधन गर्दछन् भने अन्य समुदायले यस क्षेत्रलाई पाथिभराको रूपमा सम्बोधन गर्दछन्। मुकुमलुङ पाथिभरा क्षेत्र धार्मिक र सांस्कृतिक रूपमा मात्र नभएर प्राकृतिक रूपमा पनि विविधता बोकेको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र रहेछ। पहाडको उचाइभन्दा माथि उडिरहेको बादलहरूको दृश्य अत्यन्तै मनमोहक देखिन्थ्यो। छिनछिनमै मौसम परिवर्तन भइरहनु यहाँको मुख्य विशेषता रहेछ। हामी उकालोतर्फ आउँदै गर्दा पनि यहाँनिर हिउँहरू पग्लिने क्रममा रहेको थियो। मुख्यतः यहाँ नेपालका विभिन्न जिल्लाहरूबाट र भारत लगायत भुटानबाट पनि यस क्षेत्रमा चाहिँ तीर्थयात्रा गर्न र पूजापाठ गर्न चाहिँ भक्तजनहरू र तीर्थयात्रीहरू आउनुहुने रहेछ। शनिबार र मङ्गलबारको दिन अरू बेलाभन्दा निकै ज्यादै भक्तजन र तीर्थयात्रीहरूको घुइँचो हुने गर्दो रहेछ। तीर्थयात्रीहरूले चाहिँ यहाँ आफ्नो मनोकाङ्क्षा पुरा होस् भनी सुन, पैसा, चाँदी लगायत विभिन्न धातुहरू चढाउनु हुँदो रहेछ भने कतिले बलि पनि दिनु हुँदो रहेछ।
ठिक छ। अहिले कहाँ हो?
अहिले यो मुकुमलुङमा छौँ हामी। कस्तो छ? म पर पुगेर आइसकेँ।
हामी चाहिँ यस क्षेत्रमा मुकुमलुङ सङ्घर्ष समितिलाई समर्थन गर्न आएका थियौँ। पाथिभरा विकास समितिले ठुला ठुला व्यावसायिक निजी कम्पनीहरूसँग मिलेर यस क्षेत्रको सांस्कृतिक र प्राकृतिक सम्पदा विनाश हुने गरी हजारौँ बोट बिरुवा र रुख कटान गरी केबल कार निर्माण गर्न लागेको रहेछ र स्थानीय ताप्लेजुङवासीको विरोध हुँदा पनि पाथिभरा विकास समितिले नाफामुखी कदम चालेको रहेछ। उक्त कदमको विरोध गर्दै मुकुमलुङ सङ्घर्ष समितिले यस क्षेत्रको प्राकृतिक र सांस्कृतिक सम्पदालाई जोगाउँदै यस क्षेत्रलाई सेक्रेड साइटको रूपमा पनि घोषणा गर्न सफल भएको थियो। यहाँको प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक विशेषता जोगाइराख्न तपाईँ हामी सम्पूर्ण नेपालीहरूको कर्तव्य हो।